यो चाहिँ कुलमान घिसिङ बाहेक अरूलाई गर्न गाह्रो हुन्थ्यो भनेर हामीले बुझ्नुपर्ने कुराहरू के के हो?
धन्यवाद। यो लोड सेडिङ अन्त्य गर्नुमा वास्तवमा भन्ने हो भने सबै सम्पूर्ण नेपाली जनताले जस लिनुपर्छ। तपाईँहरूले भनिदिनुहोस्, तपाईँहरूले हामीलाई सहयोग गरेको छ कि छैन? तपाईँहरूले बेलुकाको पिकमा धेरै सेभ गर्नुभएको छ। चारवटा बत्ती बल्नुपर्ने ठाउँमा तिनवटाले पुर्याउनु भयो होला। चाहिँ यो आइरनदेखि लिएर मोटर पम्प गर्ने पम्पहरू, के अरे पानी पम्प गर्ने मोटरहरू, यी सम्पूर्ण कुरामा यति ठुलो रेस्पोन्स जनताबाट आएको छ। त्यो ठुलो चाहिँ जनताको रेस्पोन्स छ। त्यो भएको हुनाले यो जस पहिलो त तपाईँहरूलाई नै जान्छ, सम्पूर्ण नेपाली जनतालाई जान्छ। र लोड सेडिङ अन्त्य हुनुमा विगतका सरकार, सम्पूर्ण सरकारहरूको चाहिँ यो एउटै एजेन्डा हुन्थ्यो, हामी लोड सेडिङ अन्त्य कहिले गर्ने र कति घटाउने, घन्टा कति घटाउनेमा हुन्थ्यो। र यो सबैको प्रयास हो। प्रयास अहिले पूर्ण रूपले सफल भएको छैन, यो अहिले आएर सफल भएको छ। अहिलेको सरकारको चाहिँ पालामा आएर सफल भएको छ। यसमा प्रधानमन्त्रीदेखि लिएर मन्त्री, सचिव र म लगायत प्राधिकरणका 10,000 कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्ण कर्मचारीहरूको ठुलो टिम यो लोड सेडिङ अन्त्य गर्नमा लाग्नु भएको छ। अब यसलाई जस लिने भनेर
र तपाईँ एउटा इन्साइडर भए हुनाले पनि एनईमा धेरै बस्नुभयो भएर तपाईँले गर्नुभएको चाहिँ के हो?
वास्तवमा भन्ने नि यो लोड सेडिङ अन्त्य हामीले सप्लाई गरेर मात्रै लोड सेडिङ अन्त्य हुने अवस्था होइन। लोड सेडिङ अन्त्य हुनलाई धेरै कुरा चाहिन्छ। हामीले गरेको भनेको इमान्दार रूपमा 3-4वटा विषयलाई फोकस गरेर गएका हौँ। पहिलो कुरा भनेको सप्लाई साइडलाई नै हामीले अप्टिमम म्यानेजमा गरेको हो। र कुलेखानीको विषय भन्ने हो भने कुलेखानी म चाहिँ करिब चाहिँ असोजको अन्तिमतिर आएको हो, भदौको अन्तिमतिर। त्यो जुन 3-4 महिनाको वेट सिजनमा कुलेखानी गत वैशाखको अन्तिमदेखि साउनको अन्तिम पुग्दाखेरि कुलेखानी 9 मिटर घटेको छ। बर्खायाममा किन कुलेखानी घट्यो त? अरू टेक्निकल विषयहरू होलान्, तर कुलेखानी आएपछि कुलेखानीको जुन लेभल छ 1522 मिटर थियो, म आइसकेपछि 1523 मिटर पुर्याएर 23.5 पुर्याएर अहिले घटाउँदैछु, अहिले प्रयोग गर्दैछु। अहिले प्रयोग गरेन भने अब बर्खाको पानी स्पिल हुन्छ, त्यो खेर फाल्छौँ हामी, किनभने कुलेखानी अहिले अब घटाउनै पर्छ। र अहिले हामीले अहिलेसम्ममा कुलेखानी घटाएको भनेको कुलेखानीले नेपालको जुन इनर्जी दुई किसिमको डिमान्ड हुन्छ, एउटा पिक डिमान्ड कसरी मिट गर्ने, क्यापासिटी डिमान्ड भन्छ, एउटा चाहिँ इनर्जीको डिमान्ड कसरी मिट गर्ने। इनर्जीको डिमान्ड भनेको चाहिँ बढी हामीले मिट गर्नुपर्छ।
ऊर्जा नै रहेछ भन्ने लाग्दो होला है कहिलेकाहीँ, ठ्याक्क बिजुली बलेपछि काम देखिने। तर काम स्वास्थ्य मन्त्रालयमा गएर पनि तपाईँ खटिराख्नु भएकै छ। कति घन्टा हो तपाईँले काम गर्ने आजकल स्वास्थ्य मन्त्रालयमा? पहिले हामीलाई भनिदिनुहोस् न, कति बजे जानुहुन्छ, कति बजे आउनुहुन्छ, कि धेरै काम गर्नुभएको छ?
बिहान 10 बजेसम्म सामान्य नियमित गर्नुपर्ने कामहरू, अघिल्लो दिनको रिभ्यूहरू गर्छौँ। त्यो 10 बजेदेखि थुप्रै कार्यक्रमहरू एटेन्ड गर्ने र सँगसँगै त्यो यति खुला ठाउँमा भएको मन्त्रालय नेपालको सबैभन्दा बढी कर्मचारी भएको मन्त्रालय हो, सबैभन्दा बेथिति र सबैभन्दा लथालिङ्ग मन्त्रालय पनि हो। त्यो अस्तव्यस्त छ र यसलाई यति धेरै त्यो स्वविवेकी अधिकारहरू केन्द्रीकृत गरेर त्यो मन्त्रालयमा ल्याएर राखिएको एउटा परम्परा जस्तो स्थापित भएको छ कि त्यसलाई मैले चाहेर पनि त्यसलाई रातारात भत्काउन सक्दिनँ, जसले गर्दा अरू मन्त्रालयको भन्दा 4-5 घन्टा नियमित कामै पनि यसको बढी हुन्छ। तर हामी जुन कामहरू अहिले गर्न खोजिरहेका छौँ एउटा मिसनको साथमा,
म तपाईँको काममा आउँछु। भनेपछि तपाईँ 15 घन्टा सरदर काम गर्नुहुन्छ मन्त्रालयमा एभ्रिडे, होइन त? 8 बजे जानुहुन्छ, बेलुका 11 बजे आउनुहुन्छ, अनि त्यसपछि फेरि मैले के के काम गरेँ भनेर ट्विट पनि गर्नुहुन्छ।
हजुर,
त्यो चाहिँ 16 घन्टामा गर्नुहुन्छ कि 15 घन्टामा?
त्यो पहिला गर्दै गर्दिनँ थिएँ, करिब करिब मैले 4-5 महिना केही पनि गरिनँ।
हो,
नगरिसके पछाडि मलाई के कुरा फिल भयो, आफूलाई फिल भएको कुरा हो, म ट्राभल पनि गरिराख्ने भएको हुनाले गर्दाखेरि यो अघि कुलमान सरले भन्नुभएको जस्तो गर्न खोजेको केही रिफर्मको कामहरूमा चाहिँ तलबाट सहयोग भएन भने रिफर्मको कामहरू हुँदैन। त्यसैले मैले खास अहिले त्यो रिफर्मको मैले गर्न खोजेको कामहरू मैले तपाईँले कतिले अब अहिले सेन्स पनि गर्नुभएको छ, खालको रेजिस्टेन्स मन्त्रालयभित्रबाट ठुलो छ, त्यहाँ कति सहयोग पनि छ। त्यो खालको रेजिस्टेन्सहरूलाई चिर्नको लागि मैले रिफर्मको कामहरू इन्फर्म गर्नुपर्छ।
19मा 6 महिना पुग्दैछ तपाईँ मन्त्रालय जानुभएको होइन, तपाईँले धेरै काम गर्नुभएको छ, तर तीमध्ये आम नेपाली जनताको स्वास्थ्यमा प्रभाव पर्ने गरी मैले गरेका यी काम चाहिँ महत्त्वपूर्ण छन् भन्ने लाग्ने, तपाईँलाई लाग्ने 3टा वा 5वटा कामको व्याख्या पर्दैन, लिस्ट मात्रै भन्नुहोस् न के के हो
यसरी राख्नु मलाई यसरी भन्न ठिक हुन्छ होला। जस्तै एउटा कुरा औषधि हो, तर अब औषधिमा अहिले मैले स्टार्ट गरेको कुरा अबको म भनौँ 1-1.5 महिनाभित्रमा आम नेपाली जनताले अहिले जति दर रुपियाँ तिरेर औषधि खानुहुन्छ त्योभन्दा धेरै सस्तोमा नेपालीले औषधि खान पाउने अवस्था रहेछ, जुन कुरा बनाउन सकिँदो रहेछ भन्ने कुराको एउटा औषधिमा हो काम गरेको। दोस्रो काम गरेको भनेको केही कुराहरू हुन थाले, केही कुराहरू त्यसको परिणाम आउन केही समय लाग्छ। दोस्रो कुरा भनेको ह्युमन रिसोर्स हो। म यस्तो मन्त्रालयमा आएको छु कि मैले नलुकाइकन भन्नुपर्छ, स्वास्थ्य मन्त्रालयमा कतिजना चिकित्सक काम गर्नुहुन्छ भन्ने कुराको तथ्याङ्क मलाई कसैले पनि दिन सकेन। कतिजना नर्स काम गर्नुहुन्छ, कतिजना कर्मचारी काम गर्नुहुन्छ भन्ने कुराको रेकर्ड स्वास्थ्य मन्त्रालयसँग छैन। यस्तो लथालिङ्ग भएको ठाउँमा आएर काम गर्दै गर्दा कहिलेकाहीँ म समाचार साथीहरूले लेख्नुहुन्छ, बडो रमाइलो पनि लाग्छ, कहाँबाट थाहा पाउनु भएछ भनेको सोध्नु मन लाग्छ, यति यो यो भनेर लेख्दै गर्दा कसैलाई कुनै रेकर्डै छैन होइन। यस्तो भएको ठाउँमा अर्को दोस्रो काम गरेको सेक्टर भनेको ह्युमन रिसोर्स हो। आज हाम्रो साथीहरूले दिउँसो काम गरिराख्नु भएको छ। अहिले करिब करिब 30वटा नेपालको जिल्ला अस्पताल
होइन। गगनजी आउनुभएको 6 छ,